जो चाका हो त्यो चाकामा चाहिँ नबसिकन यसरी निगरानी गर्दै गर्दाखेरि धेरै मौरीहरू यसरी अर्को कुनामा अर्को साइडमा गएर यसरी बसिराखेका छन्। अब यसको सही समाधान के होला, यो के समस्याका कारणले गर्दाखेरि यसरी साइडमा बसेका होलान्, यो चाहिँ मलाई एकदमै जिज्ञासा लाग्यो। तपाईहरु सामु यसरी मैले जिज्ञासा राखेको छु तपाईहरुमाझ, देख्न सक्नुहुन्छ है। यसरी यो खाली फ्रेममा आएर यसरी पोको परेर बसिराखेका छन्। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। र आज चाहिँ एउटा यहाँहरू सामु चाहिँ एउटा जिज्ञासा सोध्न गइराखेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर यो चाहिँ समस्याको के होला समाधान त्यो पनि बताइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। देख्न सक्नुहुन्छ यो घरमा चाहिँ मौरी छ र मैले यसरी भर्खर निगरानी गर्दै गर्दाखेरि यसरी है त्यो आफ्नो जो चाका हो त्यो चाकामा चाहिँ नबसिकन यसरी निगरानी गर्दै गर्दाखेरि धेरै मौरीहरू यसरी अर्को कुनामा अर्को साइडमा गएर यसरी बसिराखेका छन्। अब यसको सही समाधान के होला, यो के समस्याका कारणले गर्दाखेरि यसरी साइडमा बसेका होलान्, यो चाहिँ मलाई एकदमै जिज्ञासा लाग्यो। तपाईहरु सामु यसरी मैले जिज्ञासा राखेको छु तपाईहरुमाझ, देख्न सक्नुहुन्छ है। यसरी यो खाली फ्रेममा आएर यसरी पोको परेर बसिराखेका छन् खाली फ्रेममा है। अनि यो साइडमा त हेर्नुहोस् त, यसरी के कारणले है मौरी यसरी के कारणले गर्दाखेरि यो एक साइडमा गएर बसेको होला, अथवा यसमा दुईवटा रानी पो भयो कि अन्य के हुन सक्छ कारण, साथीहरू बताइदिनु होला। र मैले यो आधार चाका चाहिँ भर्खरै यता सारेको, पहिला यता बिचमा राखेको थिएँ, काम नगरेको अवस्थामा चाहिँ यसरी छेउमा राखेको छु मैले। र खासमा आधार चाका दिने चाहिँ बिचमा नै हो। यो कुरा भन्न चाहे साथीहरूलाई, यसरी साइडमा मौरी किन गयो है, मेरो जिज्ञासा के हुन सक्छ यसको सल्भ साथीहरू राखिदिनु होला है। हेर्नुहोस् त, हेर्नु होला साथीहरू, लगभग आधा आधी नै मौरी के, यसमा दुईवटा पो रानी छ कि अथवा के छ अब यसमा है। यस्तो भएको त मैले कुनै पनि घरमा देखेको थिइनँ है। ल साथीहरू, र यतातिर भन्ने राम्रै छ है, राम्रैसँग यताको साइडमा केही भने यसरी आफ्नै पोलामा आफ्नै चाकामा बसिराखेका छन्। तर केही भने हेर्नुहोस् त साथीहरू, के होला यसको कारण? तत्काल तपाईहरुमा केही चाहिँ यसको कारण थाहा भएको भए राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सबैजना मेरो युट्युब परिवारलाई। ल हेर्नुहोस् साथीहरू, हैन के कारणले यसरी भित्ता लागिराखेका छन् मौरी र यसको सल्भ के होला राखिदिनु होला है, यो मेरो अनुरोध भयो। यसलाई विभाजन गरेर पो राख्ने हो कि यति थोरै सङ्ख्यामा भए तापनि है।
हेर्नुहोस् त, के होला त है साथीहरू यसको समाधान है, के हुन सक्छ तपाईहरुले आफ्नो विचारमा राखिदिनु होला साथीहरू। खासै यस्तो अनुभव थिएन कि मेरो यस्तो साइडमा है लाखा पाखा भएर बस्ने, यो चाहिँ मेरो लागि एकदम अत्यन्त नौलो भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई यसरी सल्लाह सुझाव र यसको समाधान के हुन सक्छ भनेर मैले तपाईहरु माझ राखेँ है। यस्ता विविध समस्याहरू हुन सक्छन्। म त भर्खर भर्खरै सुरुवात गरेको बिकिपर भएको कारणले गर्दाखेरि ममा सम्पूर्ण ज्ञान छैन र यस्तो केही केही कुराहरूमा चाहिँ पक्कै पनि यहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा छ साथीहरू। र अहिले चाहिँ धेरै अहिले चाहिँ हल्का हल्का सरिरहेका छन्, अझै यहाँ बाँकी नै छ धेरै नै। र अब म यसलाई तत्काल यहीँ बन्द गरिहाल्नेछु, लङ टाइम नै भयो है। र यसको सल्भ के हुन सक्छ त्यो पनि राखिदिनु होला साथीहरू। अथवा यसमा दुईवटा रानी छ भन्ने धेरै जसोको अब कमेन्ट त्यही अनुसारको आयो भने म अब यसमा रानी खोज्नतर्फ लाग्नेछु। दुईवटा रानी भयो भने त एकदमै यसरी लाखा पाखा भएर बसेकालाई एक ठाउँमा र अर्कोलाई चाकामा बसेकालाई एक ठाउँमा गरेर त्यसरी डिभाइड गर्न नै सजिलो हुने भयो। त्यो छ साथीहरू। अब के छ हेरौँ है, यहाँहरूको पक्कै पनि सल्लाह सुझाव आउनेछ भन्ने मैले अपेक्षा राखेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई है।